आज हामीले 5वटा यस्ता बिजनेस आइडिया जान्नेछौँ जुन तपाईँले घरमै परिवारसँग बसेर सुरु गर्न सक्नुहुन्छ। त्यो पनि 10,000 देखि 10 लाखसम्मको तपाईँको बजेट अनुसार लगानी गरेर मोटो रकम कमाउन सक्नुहुन्छ।
पाँचौं नम्बरमा रहेको छ बाख्रा पालन। बाख्रा पालनलाई गोठको एटिएम पनि भनिन्छ, किनकि खसी बोकाहरूलाई यताउता सम्पर्क गर्ने हो भने तुरुन्तै बेचेर नगद पैसा हातमा छोप्न पाइन्छ। नेपालमा खसी बोका मासुको लागि र पाल्नको लागि पनि पठ्याङ्ग्रा पठ्याङ्ग्रीहरूको माग वर्षभरि नै हुन्छ। अझ दसैँ तिहार, दिवाली, भोज भतेरमा यसको माग धान्नै नसकिने हुन्छ। वर्तमानमा कैयौँ परिवार बजारतिर बसाइसराई गर्ने र युवाहरू विदेश जाने गर्नाले त्यो घरको घाँसबारी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
जस्तै कि हाम्रो घर नजिकै एउटा रिटायर्ड आर्मी दाइ हुनुहुन्छ, उहाँले चाहिँ एक्लै खोर बनाउनु भयो र उहाँले 10-12 हजारका पाठापाठीहरू यताउता कल गरेर ओरेर बुझेर ल्याउनुहुन्छ। त्यसपछि 6-7 महिना एक वर्ष पालेर उहाँले 20-25 हजारमा प्रति पाठा बेच्नुहुन्छ र व्यापारीहरू भनेको घरमै आउँछन्। यसरी उहाँले एक वर्षमा नै 10-12वटा मात्र बाख्रा पाल्दाखेरि टोटलमा 2 लाख प्लसको आम्दानी गर्नुभयो। यसरी नै उहाँले भैँसीका पाडापाडीहरू पनि 8-10 हजारदेखि लिएर 20-25 हजारसम्मका किन्नुहुन्छ, केही समय पाल्नुहुन्छ र त्यसपछि उहाँले मोटो रकममा बेच्नुहुन्छ। यसरी नै तपाईँले एक दुईवटा बाख्राका माउहरूबाट पाठापाठीहरूबाट सुरु गर्न सक्नुहुन्छ, तपाईँको बजेट अनुसार सुरु गर्न सक्नुहुन्छ। बाख्रा पालन सम्बन्धी कसरी गर्ने, कुन कुन प्रकारका रोग लाग्छन् लगायतका डिटेल पुस्तिका मैले पिडिएफ चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखेको छु, तपाईँले त्यहाँबाट डिटेलमा पढ्न बुझ्न सुरु गर्न सक्नुहुन्छ।
चौथो नम्बरमा च्याउ खेती। च्याउ खेती एक यस्तो व्यवसाय हो जुन तपाईँले सानो जग्गामा र छोटो समयमै तपाईँले च्याउ फलाएर नाफा कमाउन सक्नुहुन्छ। च्याउमा पनि 5 प्रकारका च्याउ, कन्ने च्याउ, गोब्रे अर्थात् डल्ले च्याउ, सिताके च्याउ, रातो च्याउ, दुधे च्याउ मध्ये तपाईँले छानेर एउटा या एक भन्दा बढी खेती गर्न सक्नुहुन्छ। कन्ने र दुधे च्याउ परालमा, गोब्रे च्याउ कम्पोस्ट मलमा, सिताके र रातो च्याउ कटुस उटिसको मुढामा गर्न सकिन्छ। च्याउको पौष्टिक तथा औषधीय गुणले गर्दा यसको माग उपभोक्ता र होटल रेस्टुरेन्टमा बढ्दै आइरहेको छ। अझ सुकुटी पारेको च्याउको निर्यात पनि बढ्दै गइरहेको छ। हाल देशभरमा करिब 35,000 भन्दा बढी किसानहरूले प्रत्यक्ष रूपमा च्याउ खेती गरेर यसबाट मनग्गे आम्दानी गरिरहेका छन्।
जस्तै कि पाल्पा छहरा गोलङसाको एउटा दाइले कन्ने च्याउ खेती गर्नुहुन्छ। उहाँले दैनिक जसो आधी किला 1 किलाका पोकाहरू बनाएर आफ्नो बाइकमा चाहिँ च्याउ राखेर पछाडिपट्टि माइक झुडाएर च्याउ आयो च्याउ आयो भन्दै डुलाउनुहुन्छ। उहाँले यसरी घर वरिपरिको लगभग 10-15 किलोमिटर एरिया भनेको चाहिँ उहाँले यसरी कभर गर्नुहुन्छ र दैनिक जसो उहाँले यसरी बिक्री गर्नुहुन्छ। सुरु सुरुमा उहाँले कन्ने च्याउ मात्र बिक्री गर्नुहुन्थ्यो, तर ग्राहकबाट चाहिँ गोब्रे अर्थात् डल्ले च्याउको पनि माग आइसकेपछि उहाँले सुरुमा जिल्ला सदरमुकामबाट मगाएर बिक्री गर्नुभयो डल्ले च्याउ। त्यसपछि भनेको चाहिँ आफूले नै अहिले कन्ने च्याउ र डल्ले च्याउ उत्पादन पनि गर्नुहुन्छ र बिक्री गर्नुहुन्छ। ठ्याक्कै त थाहा भएन, तर मलाई लाग्छ उहाँले यसबाट मासिक 50,000 प्लसको आम्दानी गर्नुहुन्छ। यसरी नै तपाईँले पनि 20-30 पोका च्याउको डल्लाबाट अथवा तपाईँको बजेट कति रहेको छ त्यो तरिकाले चाहिँ तपाईँले च्याउ खेती सुरु गर्न सक्नुहुन्छ। च्याउ खेती कसरी गर्ने लगायतका सम्पूर्ण कुराहरू राखिएको पुस्तिका मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु।
नम्बर 3 मा मौरी पालन। मौरी पालन एक यस्तो व्यवसाय हो जुन तपाईँले सानो लगानीमा र थोरै स्थानमा सुरु गरेर पहिलो वर्षबाट नै आम्दानी लिन सक्नुहुन्छ। विभिन्न पालिकाहरूले 50% अनुदानमा मौरी घारहरू पनि वितरण गर्दै आइरहेका छन्। तपाईँले पनि त्यसबाट सुरु गर्न सक्नुहुन्छ। महको पौष्टिक र औषधीय गुणले गर्दा यसको माग देशमा मात्र होइन विदेशमा पनि उच्च छ। तर पछिल्लो समय भारतीय महले गर्दा नेपाली मह बिकेन भन्ने समाचारहरू आइरहेको छ। त्यसकारण तपाईँले यसमा लगानी गर्ने नै हो भने यसलाई मैले डाइरेक्ट उपभोक्तालाई बेच्छु या फेरि मौरीबाट आउने पोलेन, रोयल जेली, मैन, प्रोपोलिस प्रशोधन गरी बिक्री गर्छु, रानीघार बनाएर बेच्छु भनेर तपाईँले व्यवसाय सुरु गर्नुहोला। भन्नुको मतलब यसको बजार राम्रोसँग अध्ययन गरेर सुरु गर्नुहोला। व्यावसायिक हिसाबले गर्ने नै हो भने स्थानीय भन्दा पनि मेलिफेरा मौरी राम्रो मानिन्छ, जसबाट वर्षको सरदर 40 केजी मह उत्पादन गर्न सकिन्छ।
जस्तै कि हाम्रो गाउँभन्दा अलिक पल्तिरको गाउँमा एउटा दाइले चाहिँ पहिला तरकारी खेती अन्तर्गत काँक्रा खेती, टमाटर खेती गर्नुहुन्थ्यो। तर यो तरकारी खेतीबाट चाहिँ भने जस्तो आम्दानी, सोचे जस्तो आम्दानी नभइसकेपछि उहाँले अहिले मौरी पालन गर्दै आउनुभएको छ। उहाँको घरमा चाहिँ सुरुमा दुईवटा मुढेघार थियो र यही समयमा चाहिँ गाउँपालिकाले 50% अनुदानमा आधुनिक घार पनि वितरण गरिरहेको थियो। महको माग बढ्दै गइरहेको उहाँले बजार देखिसकेपछि चाहिँ उहाँले 35वटा आधुनिक घारहरू 50% अनुदानमा लिनुभयो र उहाँले अहिले यही 35वटा घारबाट 5 लाख भन्दा बढीको वार्षिक आम्दानी गरिरहनु भएको छ। र आगामी वर्ष अर्थात् यो आउने वर्षमा चाहिँ उहाँले 100 प्लस मौरीका घारहरू पुर्याउने लक्ष्य लिनुभएको छ। तपाईँले पनि यसरी नै गाउँपालिकाबाट 50% अनुदान भनेको लगभग प्रति घार तपाईँको 4500 जति पर्न जान्छ।
र तपाईँले रानी भएको डाइरेक्ट घार किन्नुहुन्छ भने लगभग 9-10 हजारमा तपाईँले पाउनुहुन्छ। यसरी नै तपाईँले आफ्नो बजेट अनुसार मौरी पालन सुरु गर्न सक्नुहुन्छ। मौरी पालन बारेको विस्तृत पुस्तिका भिडियो डिस्क्रिप्सनमा छ नै।
नम्बर 2 मा रहेको छ अनलाइन बिजनेस। यसमा के हुन्छ भने तपाईँले आफ्नो वस्तु तथा सेवाको भिडियो बनाएर जानकारी दिनुहुन्छ र अर्डर आएपछि बिक्री गर्नुहुन्छ। अहिलेको समयमा तपाईँ हामी सबैले टिकटक, फेसबुक त चलाउँछौँ। टिकटक फेसबुकबाट भिडियो मार्केटिङ गरेर कपडा, अचारहरू बिक्री गरिरहेको पनि देख्छौँ। यसरी नै तपाईँले कुनै पनि गाउँको अर्ग्यानिक वस्तुहरू या फेरि तपाईँलाई जुन क्षेत्रको वस्तु तथा सेवा बिक्री गर्न मन छ त्यसको लागि दुई तरिकाले। पहिलो, तपाईँले 10-15 हजारको होलसेलमा गएर सामान ल्याउनुहुन्छ र भिडियो बनाएर व्यवसाय सुरु गर्नुहुन्छ र दोस्रो भनेको तपाईँ पसलमा गएर भिडियो बनाउनुहुन्छ, यसको मूल्य यस्तो हो, यस्तो यस्तो छ भनेर भिडियो बनाउनुहुन्छ र यदि तपाईँले सेल भयो भने चाहिँ तपाईँले कमिसनको रूपमा त्यसबाट पैसा प्राप्त गर्नुहुन्छ। तपाईँलाई कुनै क्षेत्रको राम्रो ज्ञान छ, स्किल छ भने तपाईँले अनलाइन कोर्सेसहरू बनाएर, ट्युसन बनाएर पनि आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ।
जस्तै कि तपाईँलाई राम्रो तरिकाले गुलेली बनाउन आउँछ भने गुलेली यसरी बनाइन्छ, एउटा गुलेलीलाई यति पर्छ भनेर टिकटक फेसबुकमा भिडियो राख्नुहुन्छ। यदि त्यहाँबाट अर्डर आयो भने तपाईँले कुरियर कम्पनी मार्फत डेलिभर गर्नुहुन्छ र मोटो रकम कमाउन सक्नुहुन्छ। जस्तै कि आमाको अचार, महारानी क्लोदिङ स्टोर यसका उदाहरण हुन्।
नम्बर 1 मा रहेको छ कन्टेन्ट क्रिएसन। तपाईँले कुनै एउटा निस जस्तै गेमिङ, फुड, इन्टरटेनमेन्ट जस्तो निसभित्र पनि तपाईँले डकुमेन्ट्री, फिटनेस, फाइनान्स गर्दै एउटा निस छोप्नुहुन्छ र भिडियो बनाउन सुरु गर्नुहुन्छ। सुरुमा तपाईँले एक्लै सुरु गरे पनि पछि तपाईँले टिम एज अ बिजनेसको रूपमा लिएर जान सक्नुहुन्छ। तपाईँले युट्युब र फेसबुकमा भिडियो राखेर पहिलो भनेको प्लेटफर्म एडसेन्स मोनिटाइजेसनबाट र अर्को भनेको स्पोन्सरसिप, आफ्नै प्रोडक्ट सेल गरेर पनि आम्दानी गर्न सक्नुहुन्छ। जस्तै इनडेप्थ स्टोरी, नेपाली कमेन्ट, ग्याजेट बाइट, विश्व घटना यसका उदाहरण हुन्।
अब 10वटा बोनस बिजनेस आइडियातर्फ जाउँ। यिनीहरूमा लगानी भनेको चाहिँ अगाडि भन्दा अलि धेरै लाग्न सक्छ, तर तपाईँले आइडियाहरू हेर्नुहोस्।
पहिलो, चप्पल बनाउने। नेपालमा अधिकांशले कुनै ब्रान्डेड नामको भन्दा पनि सस्तो चप्पलको माग गर्छन्, जुन तपाईँले एउटा मसिन लिएर सुरु गर्न सक्नुहुन्छ। दोस्रो, फर्निचर उद्योग र तेस्रो, ग्रिल उद्योग। नयाँ घरहरू, भवनहरू, पुरानै घरमा पनि टेबल, दराज, पलङ, वेल्डिङ, घर गेट बनाउनको लागि फलामे संरचनाहरू बनाइरहेका हुन्छन्, बनिरहेका हुन्छन्। तपाईँले आफ्नो बजार क्षेत्र हेरेर यसबारे सोच्न सक्नुहुन्छ। चौथो, बाइक ग्यारेज। यो पनि तपाईँले बजार क्षेत्र हेरेर सिप सिकेर सुरु गर्न सक्नुहुन्छ। पाँचौँ, तोरी मिल या रक्सी बनाउने मेसिन। तपाईँको क्षेत्रमा बढी मात्रामा के पाइन्छ त्यसलाई प्रशोधन गर्ने कुनै एउटा फ्याक्ट्री अथवा मेसिन लिएर सुरु गर्न सक्नुहुन्छ। छैटौँ, चाउमिन उद्योग र सातौँ, फ्रोजन मोमो उद्योग। तपाईँले यी मसिनहरू किनेर चाउमिन मोमो बनाई होटल रेस्टुरेन्टलाई र डाइरेक्ट कस्टमरलाई बेच्न सक्नुहुन्छ। आठौँ, गाउँघरबाट बेसार, फापर, कोदो जस्ता अर्ग्यानिक वस्तुहरू सङ्कलन गरेर यसलाई आधी केजी, 1 केजी, 5 केजीमा प्याकेजिङ गरेर बजारमा बेच्न सक्नुहुन्छ। नौौँ, अरिङ्गाल पालन। किलोकै 3500 रुपियाँमा बिक्ने अरिङ्गाल पालन high risk high reward business हो। यसमा अझै कानुनी नियमहरू भने केही पनि बनेको छैन। दसौँ, वनतरुल खेती। घर तरुल त सबैले गर्छन्, तर तपाईँले घरको बारीमा बोरामा टन्न वनतरुल लगाएर यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। एघारौँ, लहरे आँप खेती। लहरे आँप 400-500 रुपियाँ प्रति किलो बिक्छ। नेपालमा यसको व्यवसाय 1-2 ठाउँमा मात्र छ। यसलाई तपाईँले अझ प्रशोधन गरेर जुस बनाएर बेच्नुभयो भने प्रति लिटर 3000 रुपियाँमा बिक्छ।
यसरी तपाईँले बिजनेस गर्नको लागि लोन लिनुहुन्छ भने सयकडा 2-3 भनेको के हो, बैंकको लोनको ब्याज कसरी हिसाब गर्ने त भनेर जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।